Hello angry, welcome to another खाँदबारी वरिपरिको भ्लग। आफ्टर लङ टाइम खाँदबारीमा आएको छु र अब आज खाँदबारी नजिकै रहेको एउटा झरना दामी छ, त्यो झरनामा हामी प्रकाश दाई र म जाँदैछौँ। Let's go. खाँदबारीबाट नयाँ बजार, मङ्गलादेवी थान, सुमन चोकदेखि कोशी राजमार्ग हुँदै गुरुङ चोक कटेर लहरेबरतिरको बाटो नगई लगातार अघि बढेपछि जिरो पोइन्टमा पुगेर देब्रे मोडिएपछि माने भन्ज्याङतिरको पुरानो बाटो पुगिन्छ। माने भन्ज्याङमा पुगेर भरैको लागि केही खाजा प्याक गरेर हामी त्यहाँबाट अलि अघि बढेपछि देब्रेतिरको बाटो हुँदै उकालो लाग्छौँ। चुली ढुङ्गा र चन्दनपुर जाने दो बाटो आइपुगेपछि हामी देब्रेतिर लाग्छौँ अनि सुरु हुन्छ अफ रोड।
मलाई त चढाउँछ यहाँ अघि अघिले त मलाई उठाएर नि।
कहाँ नि मान्छे चाहिँ जोगिनुपर्छ कि बाइक त्यस्तो हो नि।
होइन, बाइकै मैले उठाइसकेको थिएँ, साथीले खुट्टा तानिदिएर। एकछिन माथि जानु न, माथि।
एकछिन पर्खिनु न, पर्खिनु पर्ने, बल नगर्नुहोस्, चढाउनु मात्रै क्या, म तानिहाल्छु।
चन्दनपुरबाट हेलुवाबेशी जाने बाटो त बन्दैछ बिस्तारै, सायद हाम्रो आवश्यकता भन्दा पनि ढिलो। पोहोर पनि मलाई यहाँको छहरे झरना आउन मन थियो, तर बाटो अत्यन्तै खराब भएकोले आउन पाइनँ। यसपालि अलिक बाटो राम्रो भएकोले आउने हिम्मत गरेँ। घरबाट लगभग 1 घन्टाको समय खर्चिएर हेलुवाबेसीसम्म आइपुग्ने रहेछ। मेरो जतिको स्लो राइड गरे पनि हेलुवाबेसीमा हुर्किँदै गरेको हरियो धान खेतीले यताको सुन्दरता थपिएको छ अनि सुध्रिँदै गरेको सडक र बाक्लिँदै गरेको बस्तीले पनि यतातिरको महत्त्व बढेको थाहा हुन्छ। हेलुवाबेसीमा बाइक रोकेर गाउँबाट आउँदै गर्नुभएको भाउजूलाई एकछिन पर्खिएर उहाँ आउनु भएपछि झरनातिर जाने तेर्सो बाटोतिर लाग्छौँ।
केही बेरको ओह्रालो झरेपछि हामी ठ्याक्कै अरुण नदी उर्लिँदै गरेको किनारा हुँदै तेर्सो लाग्छौँ अनि झरनाबाट बग्दै आएको सानो खोला तरेर हामी छहरे झरनाको प्राङ्गणमा आइपुग्छौँ। त्यहाँ पुग्ने बित्तिकै हामीले लगेको माउन्टेन ड्यू र रेड बुल झरनाको चिसो पानीमा भिजाएर राख्छौँ।
फाइनली हामी चाहिँ यहाँ झरना आइसकेको छौँ होइन, यो छहरे झरनामा। अब हामी एकछिन रेस्ट गर्छौँ अनि म चाहिँ कपडाहरू पनि लिएको छु, म चाहिँ नुहाउँछु। अनि ऊ त्यो माथिसम्म पनि जानु मिल्छ अरे भन्दैछ, यहाँ हेरौँ let's see. त्यहाँ माथि पनि मलाई चाहिँ जानु मन लागिरहेको छ, कस्तो छ। अनि त्यो झरनाको अगाडि थोरै भिज्ने ठाउँ पनि छ, नुहाउने ठाउँ, पौडी खेल्ने ठाउँ, यस्तो ठुलो त छैन, त्यहाँ नुहाउँछौँ अनि एकछिन एक्सप्लोर गर्छु। Let's see. अब I think dress change गर्नुपर्छ होला।
माने भन्ज्याङदेखि लिएर आएको समोसा खाएपछि मात्रै ड्रेस चेन्ज गरेर झरनातिर जान्छौँ। पहिले नै बनाइसकेको पिङ पनि त्यहाँ थियो, खेल्न त हुन्थ्यो तर बाँस मक्किएर भाँचिएको रहेछ। पिङ नखेली सरासर हामी झरनातिर नै अघि बढ्छौँ। झरना पुग्ने बित्तिकै नभिज्ने त कुरा नै हुन्न। मलाई पानी अत्यन्तै मनपर्ने भएर पनि हो यस्तो, मौका मिल्यो कि त पानीमा भिजिहाल्छु। प्रजिनाले माथि जान मिल्छ भनेपछि उसलाई गाइड बनाएर लग्यौँ, त्यो रिस्की उकालो, हात खुट्टा चार पाउ बनाएर। माथि पुग्न हल्का गाह्रै थियो, तर त्यहाँ कस्तो होला भन्ने जिज्ञासाले पुर्याएरै छाड्यो। त्यहाँ पुगेर थाहा भयो निकै उचाइमा नै रहेछ। संखुवा-सभा जिल्लाको खाँदबारी सदरमुकामबाट करिब 20 किलोमिटर टाढा हेलुवाबेसीमा अरुण नदीको किनारामा करिब 80 मिटर उचाइबाट जङ्गलबीच तला तला भएर बग्ने नजिकैको सुन्दर झरना हो छहरे झरना। केही बेर त्यहाँ बसेपछि मलाई त्यहाँ पनि एकपल्ट पौडिन मन लाग्यो अनि अलि रिस्की नै रहेछ। त्यो झरनाको फोर्सले माथितिर जान गाह्रो भयो, भा त्यो झरनाले दबाउँछ झैँ लाग्यो। खुट्टा पनि भेटिन अनि छेउछेउ नै यताउता गरेर फर्किए।
Bring it down from the mountains and up from the sea. Let all who wither of thirst be relieved. Fill high the rivers and break down the dam, washing the waters of filth from our hands. Bring it down from the mountains and up from the sea. Let all who wither of thirst be relieved. Fill high the rivers and break down the dam, washing the waters of filth from our hands. I'm in the mood for a Texas rainstorm. Open the sky, feel the wildfire free. I'm in the mood for a judgment time come. Bring it down, bring it down. I'm in the mood for a Texas rainstorm. Open the sky, feel the wildfire free. I'm in the mood for a judgment time come. Bring it down, bring it down on me. I'm in the
यहाँ पुरै झरनाको मजा लुटिसकेर हामी फर्कन्छौँ।
दामी आएको क्या।
फर्कँदा नि घाम उस्तै चर्को नै थियो, जाँदाभन्दा पनि फर्कँदा झनै गाह्रो भयो। अलि बाटो बिचमा एउटा धारा पनि छ। दिनभरिको तिर्खा मेटेर फेरि स्याँ स्याँ गर्दै उकालो लाग्छौँ।
यस्तो भयो हालत फर्किँदाखेरि गर्मीले। के हो यिनीहरू त सुई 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 जाँदो रहेछ त नपर्खिकन। मरे
तलैदेखि
हाम्रो टोलीहरू अघि आइसक्यो है। यिनीहरू चाहिँ उकालोमा पनि कुद्दो रहेछ। निङ्ग्रो लिएर आउँदै हुनुहुन्छ, त्यही भएर अलिकति ढिलो। यहाँ पनि छ अलिकति निङ्ग्रे खोजेको निङ्ग्रे थिएँ,
यहाँ छ प्लास्टिक।
देखाउनु बाउजूले खोजिदिएको निङ्ग्रे थियो है गाइस।
निङ्रो प्लास्टिकमा धेरै छ, प्लास्टिकमा। होइन होइन, प्लास्टिकमा छ।
यहाँ खोइ पर्क दाइले
भाउजूले त त्यति हो, हामीले खोजेको पनि हेर न अझ।
आजको हाम्रो कमाइ चाहिँ यति है साथीहरू दिनभर।
यहाँ भरे म एकजना आलु अनि मलाई।
ल अब चाहिँ हामी यहाँ आइसक्यौँ। यो के अरे भन्नु न, हेलुवाबेशी
के अरे हेलुवाबेशी।
हेलुवाबेशी आइपुग्यौँ। अब चाहिँ सकिँदैन है, सकिँदैन, गाह्रो छ।
हेलुवाबेशीमा आइपुगेर प्रजिना र जेनी आफ्नो घर लाग्छ। भाउजू र कला मिस जीपबाट फर्कनुहुन्छ अनि प्रकाश दाई र म बाइकमा। यतिन्जेल हामीलाई खाँदबारी वरीपरी भ्लग हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यदि योभन्दा पहिलेको खाँदबारी वरीपरी भ्लग हेर्नुभएको छैन भने यता दायाँतिर लिङ्क छ, हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।